अब चाहिँ फेरि पार्ट 3 को लागि म क्याम्पको सेक्रेटरीको पुच्छरमा आइसकेको छु। यहाँ चाहिँ हाम्रो सेक्रेटरीको पुच्छर लास्टमा, त्यहाँदेखि यहाँ चाहिँ त्यो क्याम्पको सेक्रेटरीको पुच्छरमा दुर्गा मन्दिर, सबैलाई याद भएको मन्दिर। अनि यहाँनिर चाहिँ बजार लाग्थ्यो, बाङ्गे बजार जस्तै लाग्थ्यो तलसम्म। अनि अहिले हामी चाहिँ यो बाटो हुँदै पल्लो पाटा एच र जीको पाटा जाँदैछौँ। हाम्रो डेग हेर्न जाने बाटो हेर्दै हेर्दै जाँदैछौँ है त। अहिले चाहिँ म अब यहाँबाट यो बाटो, यो एको बाटो छोडेर क्याम्पको छेउै छेउ हाम्रो जुन यो पानीको मेसिन यहाँनिर थियो, यो मेसिनको, यो पानीको मेसिनको अझै छ यहाँनिर। अब यो छेउै छेउ जान्छौँ हामी। यो छेउै छेउ जाँदाखेरि हामी त्यहाँनिर चौधरीको डेग हल, हाम्रो चौधरी दायाको डेग हल पनि त्यहाँ थियो। त्यो बाटो छेउै छेउ जाँदैछौँ। फ्याक्ट्री एचको र यता माथि बीको साइडको सिमगाडी, यो सबै सिमगाडी हो। पहिला हाम्रै साथीभाइहरूले सिमसाग रोप्ने ठाउँ। सेक्टर एचको अर्थात् जीको साथीभाइहरूले अनि यता माथि बीतिरको साथीभाइले त यो सिमघारीमा धेरै रोपेको नि त सिमसाग त। अनि यो बाटो सिधै हामी जाँदाखेरि चाहिँ उता नेवारकोमा डेग हल, उता चौधरी दाईकोमा डेग हल, अनि तलतिर चाहिँ हाम्रो भक्ति आचार्यकोमा पनि डेग हेर्न हामी त्यतिखेर डेग हेर्दाखेरि 2 रुपियाँ, कहिलेकाहीँ नहुँदा 1 रुपियाँ पनि छिर्न पाइन्थ्यो। त्यो ठाउँतिर आइसकेको छौँ। अनि हाम्रो सेक्टर एच के के छ र अझै पनि के रोप्नलाई रेडी गर्दै हुनुहुँदैछ अङ्कलहरूले, धान होला। हाम्रो साथीभाइहरूलाई अझै पनि ताजै होला। कतिजना साथीभाइ त स्कुल भागी भागी पनि डेग हल आउनुहुन्थ्यो डेग हेर्न। त्यतिखेर धेरै दुःख थियो, एउटा टिभीमा 2 रुपियाँ तिरेर हेर्नु पर्थ्यो, यहीँनिर गाह्रो थियो। अनि यहाँनिर हाम्रो मेनुका मेलहरूको लास्ट लाइन थियो यहाँनिर। ऊ त्यहाँ पर हाम्रो सेक्टर एचको स्कुल थियो। सबैजनालाई मिस होला त्यो एचको स्कुल, त्यहीँ पढेर हाम्रो बाल्यकाल बितेको हो। अहिले हामी कहाँ कहाँ पुग्दा पनि यो ठाउँ जस्ताको तस्तै छ। सबैजनाले हेरिदिनु होला। पार्ट 2 हेरिसक्नु भएकोहरूले पार्ट 3मा पनि हेरेर अरूलाई पनि सेयर गरिदिनु होला। म यस्तै नयाँ नयाँ भिडियोहरू हाल्ने प्रयास गरि नै रहनेछु भन्दै अहिले चाहिँ हामी डेग यहाँ हेर्छौँ नि त यो घरमा। अहिले चाहिँ हामी डेग हेर्ने हलमा आइपुगेको छौँ। यहाँनिर हेर्छौँ डेग। अनि यहाँनिर हाम्रो यो छेउको लाइन हो, केराहरू अझै छ। कति साथीहरूले त केराको भारी बोकेको यादहरू पनि आउँदो हो, अझै पनि बाक्लै छ केरा चाहिँ। हाम्रो डेग हेर्ने चाहिँ यही हो, यो छेउको छ नि त्यो कोठा हो। अब हामी बिस्तारै बिस्तारै अगाडि बढ्छौँ। अब हामी यो छेउको लाइन हुँदै हुँदै त्यो बाटोबाट उँभो जान्छौँ। त्यो गर्दा हामी सेक्टर जी र एसलाई बिचबाट देखाउने प्रयास गरिरहेछौँ। बिचको मेन रोड त्यही हो। त्यो रोड सिधै गयो भने हामी माथि पिच रोडमा जोडिन्छौँ हाइवेमा। अहिले चाहिँ म सेक्टर एच यहाँबाट जाँदाखेरि तपाईँहरूले भिडियो सिरियली हेरिराख्नु भएको छ नि, लेफ्ट साइड राइट साइड तपाईँहरूलाई राम्ररी थाहा हुन्छ। यता राइट साइड हो भने उतापट्टि लेफ्ट साइड हो। यता राइट साइडमा हाम्रो स्कुल पर्छ भने उता चाहिँ हाम्रो जीको ग्राउन्डको साइड चाहिँ त्यो पर कुन्यु राखेको साइडहरू चाहिँ यो बाटोदेखि पारी चाहिँ हाम्रो देवनारायणहरूको सापकोटाहरूको भास्करहरू पनि यतै हो।
नजिकै देखेको चाहिँ हाम्रो त्यहाँदेखि मुनितिरको आइयाबारी भन्छौँ है। अनि यहाँ यतापट्टि अहिले म ठ्याक्कै सेक्टर एचको स्कुल चाहिँ यो पल्लो लाइनदेखि पारिपट्टि सिमको छेउमा थियो। अनि यता पारिपट्टि चाहिँ हाम्रो बाहिरको हरिमैनाली, हाम्रो देवनारायण भट्टराईहरूको सबै घर यता थिए। हाम्रो भास्करहरूको खडे के के थियो नामहरू त लगभग लगभग मैले अब सबैको बिर्सिसक्दै गएँ। धमला साइना दाजु भन्थे यहाँनिर थियो घर। अहिले चाहिँ तपाईँहरूले हेरिराख्नु भएको छ है, H1 र H2मा चाहिँ केही पनि छैन। यो देखेको भाग चाहिँ H1 H2। आन्टीलाई त लगभग लगभग तपाईँहरूले चिन्नु पनि हुन्छ होला। तपाईँ चाहिँ पहिला कुन सेक्टरमा हुनुहुन्थ्यो?
म यहीँ
H4मा? ए, तपाईँहरूको चाहिँ यतापट्टि होइन?
यही पहिलादेखि नै यही हो।
H4 र H4 र H कुन अरे यता चाहिँ?
यता 3 यता 4।
ए, स्कुल त यही बाटो होइन?
स्कुल यही पढेको।
ल जाउँ न त एचको अहिले चाहिँ त्यहाँ स्कुल छैन नि? एचको त नामो निशाना केही पनि छैन नि?
स्कुल छैन, ग्राउन्डमा चाहिँ खेत बनिएको छ, बारीहरू बनिएको छ। अनि के अरे स्कुल बसेको ठाउँमा चाहिँ मान्छेको घरहरू छ।
हो, कसको घर छ अहिले स्कुलमा ठ्याक्कै?
अहिले स्कुलमा ठ्याक्कै तिलक थुलुङहरूको, तिलक अर्जुनहरूको।
तिलकहरूको? तिलकहरूको? ए हुन्छ, धन्यवाद। यता वारीको मान्छेहरू पनि सबैजनालाई यो बाटोदेखि पारी सारेको छ नि त, त्यो भएर यो बाटो चाहिँ हामी स्कुल जान्छौँ है त। उतानिर चाहिँ प्रीतिकाहरूको घर चाहिँ ऊ त्यो नानीहरू गएको छेउमा हो, प्रीतिका गुरुङको S2। ल त अहिले पनि S2को हाम्रो आन्टीहरू चाहिँ यतै हुनुहुन्छ। तपाईँहरू
कहाँबाट हो पनि? नमस्कार है, नमस्कार। हामी चाहिँ S2को हो। अहिले चाहिँ यहाँनिर घर सरेर यता S4तिर बसेका छौँ। तर पनि अहिले चाहिँ ए भएको छ है, A1 A2 भएको छ। एच चाहिँ A1 र A2 भएको छ।
ल तपाईँहरूसँग स्कुल अहिले चाहिँ एच कुनमा बस्नुहुन्छ तपाईँहरू?
A1 छ, A1 पारा छ।
A1 परेछ। ए भनेपछि तपाईँहरू चाहिँ जान नजानु भएको नि? ए
नेपालमै जरा गाडेर बसेको।
तपाईँहरूको त छोराछोरी बुहारीहरू विदेशमा हुनुहुन्छ होला होइन?
गएको छ।
ए
अब गएकोलाई गएकै छ भन्नु पर्यो।
अँ, यहीँ पहिल्यैदेखि यही सेक्टरमा बस्नुभएको, कतै सर्नु भएको छ?
गएको छ एक दुई कतै सरेको छैन, जहाँ बस्यो अगाडि दिनै छ।
यो पारि ए
तपाईँहरू विदेशबाट आउने?
ए होइन, मलाई चिन्नु भएन, म आश्रममा आइरहन्छु त।
खै यसो चिनाइदिनु लाग्छ।
म आश्रममा आइरहन्छु। हुन्छ ल, धन्यवाद ल।
होइन।
अहिले अनि अघि उता पारिबाट आउँदै हुनुहुन्थ्यो त, कहाँ स्वर्गम गरेर आउनुभएको?
उठाउँदै उठाउँदै डाँडामा
संसारी पूजा? ए भोलि
पानी
पानी पार्नु पर्ने। भोलि कति बजी जानुहुन्छ? म पनि आउँछु। मलाई थाहै हुँदैन होला, 8 बजी म डाँडातिर।
अहिले माथि छैन, मान्छे
सेक्रेटरीको सेक्रेटरी। ल म पनि जान्छु। ल संसारी पूजा गर्ने होइन त, यो मेरो संसारी पूजामा हालिदिनु ल।
साथीहरू
ल हुन्छ, म पनि आउँछु। ल
आएन भने हामी गइहाल्छौँ।
ल ल। अब यो बाटोदेखि यो घरदेखि उतापट्टि चाहिँ G5 नि, यो घरदेखि अलिक परतिरबाट चाहिँ G5 उपर। यो हाम्रो स्टेजको अगाडि यहाँ चाहिँ हाम्रो प्रोग्राम देखाएको थियो, यो यहाँनिर देखाइन्छ। अनि हो त्यो प्रोग्राम देखाउनुको अगाडि यो बर र पिपल रोपेको चाहिँ हाम्रो खड्का बाजे खड्काले रोपेको। G5 चाहिँ यहाँबाट यो बाटो जाँदै अलिक परतिरबाट उँधो चाहिँ G5। अब हामी एफमा, सेक्टर एफमा छिरिसकेछौँ। यो चाहिँ बर पिपल तपाईँले देखिराख्नु भएको छ, यो चाहिँ हाम्रो खड्का अङ्कलले रोप्नु भएको। पारिपट्टि चाहिँ यहाँबाट ठ्याक्कै हामीले एनएसए देख्न सक्छौँ। यो बाटो सिधै नछोडिकन जाँदा हामी हस्पिटल, रासन गोदाम, ऊ माथि पानीको हाम्रो यहाँनिर चाहिँ कडरिया बेने भोले दाजुहरूको घर चाहिँ यो नजिकै उतानिर अहिले पनि सरिपाको बोट छ त्यहाँ।
G5 पहिलाको G5 अहिले चाहिँ यहाँनिर माथिबाट सरेर बस्नुभएको छ। अस्ति हात्तीले कहाँनिर छोड्यो तपाईँले? गणेशजीले यताको बारी भत्काउनु भयो। तपाईँहरूको मान्छे त्यो साथै नि गणेशजी आइरहनु। गणेशजीले चाहिँ यहाँ यति काम बिगारिदिइराख्नु भएछ। अस्ति आउनुभएको थियो, यहाँनिर त्यो भत्काइदिएर त्यहाँदेखि नुन पारिदिएर उत्पात गरेको छ गणेशजीले। गणेशजी
अहिले चाहिँ हाम्रो बीको स्कुलमा चर्च छ भने एफको स्कुलमा।